Right, good morning everyone. आज म यहाँहरूलाई मकाउमा रहेको एक कोलवान साइडमा चोकवान भिलेज अथवा चोकवान भिल्ला भनेर चिनिने एक ठाउँमा घुमाउन गइरहेको छु। देख्न सक्नुहुन्छ समुद्रको साइड किनारमा ठुलो समुद्र रहेको छ। पारिपट्टि देखेका कुन जुन दृश्यहरू छन् यी सबै चाइनाका दृश्यहरू हुन् भने यो साइडमा विभिन्न घरहरू रहेका छन्। सम्पूर्ण यी घरहरू प्राइभेट घरहरू हुन् र यो सम्पूर्ण एरिया म यहाँहरूलाई आज देखाउनेछु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ र यो साइडमा पनि विभिन्न घरहरू रहेका छन् र घरहरू बन्दैछन्। यी घरहरू देखिराख्नु भएको छ। यसै चोकवान भिलेजको नजिकै रहेका यी घरहरू हुन्, एकदमै सुन्दर रहेका छन्। देख्न सक्नुहुन्छ यहाँदेखि यहाँनिर यी सबै घरहरू प्राइभेट घरहरू हुन्। यो घरहरूमा मकाउ सरकारको जागिर खाने मानिसहरू र विभिन्न व्यापार बिजनेस गर्ने मानिसहरूका घरहरू रहेका छन् र तलपट्टि विशाल समुद्र रहेको छ र पारिपट्टि देखेका विभिन्न यी डाँडाहरू छन्। यी चाइनामा पर्ने दृश्यहरू हुन्, चाइना हो। र मकाउको यो समुद्र सबैभन्दा ठुलो समुद्र हो। आज म बिहान बिहानै यो ठाउँमा आएर भिडियो बनाउने प्रयास गरेको छु। यो साइडमा पनि विभिन्न घरहरू रहेका छन् र यहाँदेखि अलिकति अगाडि हिँड्दै गयो भने समुद्रको किनारै किनार अलिकति अगाडि हाक्सा बिच भन्ने ठाउँमा पुगिन्छ। तलपट्टि यसरी बिल्डिङहरू निर्माण गरिएको छ, एकदमै मजबुत बनाएर बनाइएको छ। यहाँनिर विभिन्न होटलहरू पनि रहेका छन्। देख्न सक्नुहुन्छ यो एउटा रिसोर्ट जस्तो रहेको, रिसोर्ट टाइपमा एउटा होटल रहेको छ यो यहाँनिर। अनि अलिकति अगाडि पनि एउटा रिसोर्ट रहेको छ र बाँकी सबै प्राइभेट घरहरू रहेका छन्। माथि ठुलो पहाड रहेको छ, पहाडको अलिकति तलपट्टि हाइवे रहेको छ, हाइवेको मुनि यी सबै घरहरू हुन्। र यहाँदेखि देख्न सक्नुहुन्छ यो यहाँनिर हाइवे छ, गाडीहरू हिँड्ने, पब्लिक बसहरू हिँड्ने यो बाटो। यहाँनिर बस स्टेसन देख्न सक्नुहुन्छ। यहाँ बस स्टेसनमा झरिसकेपछि अलिकति तल आउनुभयो भने यी सम्पूर्ण दृश्यहरू देख्न पाउनुहुन्छ। तपाईँहरू जो मकाउमा हुनुहुन्छ उहाँहरू यो एरियामा घुम्न आउनुभएको छैन भने एकपल्ट घुम्न आउन सक्नुहुन्छ। हाक्सा बिच आउने गाडीहरू 21A 26A चढेर यहाँ आउनुभयो भने यो एरियामा आइन्छ। यहाँदेखि पारी जुन दृश्य देखिराख्नु भएको छ यो चाइना हो। यी बिल्डिङहरू सबै चाइनामा पर्छन् र यो पहाड सम्पूर्ण यो दृश्यहरू चाइनामै पर्छन्। यो समुद्रको अलिकति भाग मकाउमा पर्छ भने बाँकी चाइनासँग जोडिएको छ। बिहानमा खासै वेदर राम्रो नभएको हुनाले घाम लाग्न सकेनन्। घाम लागेको भए अझ राम्रो दृश्यहरू आउने थियो। यो साइडदेखि घाम लाग्छन्, तर आज कोहिरो लागेको भएर घाम लागेनन्। तैपनि ठिकै ठिकै देखिएको छ, त्यस्तो बढी नदेखिएको होइन। तर घाम लाग्थ्यो र क्लियर वेदर हुन्थ्यो भने अझ पारी पारी चाइना नै देखिन्थ्यो। यहाँदेखि समुद्रको बिचबिचमा रहेका विभिन्न कन्स्ट्रक्सनका कामहरू हरेक कुराहरू देखिन्थ्यो। वेदर क्लियर नभएको हुनाले खासै देख्न सकिएन। अब म यहाँदेखि तल जानेछु। तल जाने बाटो रहेको छ यो। यो बाटो हुँदै हुँदै म तल जानेछु समुद्रको नजिकै किनारमा। तल गइसकेपछि यहाँहरूलाई तलपट्टि दृश्य देखाउनेछु। यहाँनिर यस्तो बाटो छ, झर्ने बाटो छ। यो बाटो हुँदै झर्न मिल्छ तल। यसरी तल झरिसकेपछि तलपट्टि अर्को एउटा रोड छ। त्यो तल रोडमा गइसकेर रोडै रोड अलिकति अगाडि गयो भने समुद्रको किनारै किनार अगाडि जान मिल्छ। यहाँनिर यसरी झर्ने बाटो बनाइएको छ। तलपट्टि जानेछु म यहाँदेखि यसरी। यहाँदेखि तल बाटो रहेको छ हाइवे। यो बाटो हुँदै तल जानेछु र यो बाटो खै आउन मिल्छ मिल्दैन थाहा छैन, पहिलोपटक आएको। प्राइभेट एरिया हो यो, टुरिज्म एरिया त हो होला, तर यो भित्री जुन बाटो आइरहेको छ यो चाहिँ प्राइभेट जस्तै छ। किन भन्दा यहाँनिर मानिसहरूका घरहरू भएको हुनाले प्राइभेट घरहरू सायद मिल्छ होला, आइहाल्यो। यहाँदेखि पनि अझै तल जानुपर्ने हुन्छ मलाई। म यो बाटो हुँदै जान्छु, यो बाटो हुँदै जान्छु म। विभिन्न ठुला ठुला घरहरू रहेका छन् यहाँनिर, हेर्न सक्नुहुन्छ। सबै समुद्रको छेउमा माथिपट्टि पनि घरहरू रहेका छन्, तलपट्टि पनि घरहरू रहेका छन्। एकदमै सुन्दर छ यो ठाउँ, पिसफुल छ। भिआइपी एरिया हो यो मकाउको। यहाँनिर मकाउका गभर्मेन्टहरूमा, यहाँनिर मकाउको गभर्मेन्ट सेक्टरमा काम गर्ने मानिसहरू र विभिन्न बिजनेसम्यानहरूका घरहरू रहेका छन् यो ठाउँमा। एकदमै सुन्दर ठुला ठुला हाम्रो नेपालमा जस्ता घरहरू रहेका छन्। यहाँदेखि केही अगाडि जानेछु हिँड्दै हिँड्दै। जाडो खासै छैन आज, वेदर क्लियर नभए पनि जाडो चाहिँ छैन। यो बाटो हुँदै हुँदै अगाडि गएर म यहाँहरूलाई विभिन्न दृश्य देखाउन सक्छु। यो घरहरू देख्न सक्नुहुन्छ, यहाँनिर घर नै हो। यहाँदेखि अगाडि जाने बाटो रहेको छ, अगाडि जानेछौँ। तलपट्टि यस्तो रहेको छ। विभिन्न ढुङ्गाहरू छन्। यहाँदेखि जान मिल्ने हुन्छ कि क्या? ओहो, जान मिल्ने हुन्छ जस्तो छ, बाटो छैन। कता कता गइने हो? सबै प्राइभेट एरिया जस्तो छ। बिहान बिहानै यतापट्टि एक्लै एक्लै हल्का डर लागिरहेको छ, यस्तै छ। ल, के हो ढङ्ग गर्ने, डर लाग्छ त। वेदर क्लियर हुन्थ्यो भने यहाँनिर एकदमै राम्रो रहेछ। वेदर क्लियर नभएको हुनाले दृश्यहरूमा अलिकति भिजिबिलिटी कम भयो। देख्न सक्नुहुन्छ एकदमै सुन्दर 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 वेदर छ। निन्द्रामै फेस पनि पुरै निन्द्रै निन्द्रा जस्तो देखिएको छ। जुरुक्क उठेर मुख धोएर यो ठाउँमा भिडियो बनाउन आएको। तल आइसकेँ म। माथिपट्टि यस्तो दृश्यहरू छन्, माथिपट्टि विभिन्न घरहरू छन्, पहाड देख्न सक्नुहुन्छ। यी सम्पूर्ण घरहरू माथिपट्टिका हुन्, माथिपट्टिकै सम्पूर्ण घरहरू। यस्तो दृश्य छ पछाडि। म तल आइसकेँ। पारीको चाइनादेखि लिएर समुद्रको किनार र समुद्रको नजिकै आएको छु। तल समुद्र र माथिपट्टि देख्न सक्नुहुन्छ यी सुन्दर घरहरू यहाँनिर यो ठाउँमा रहेका छन्। सबै प्राइभेट घरहरू हुन्। कुनै कुनै घरहरू बन्दैछन् भने कुनै कुनै घरहरू बनिसकेका छन्। माथिदेखि लिएर तल सम्पूर्ण यो लाइनमा यी बिल्डिङहरू छन् र पछाडि ती एउटा पहाड छ।
कस्तो मजा लैलैमा रमाइलो काली ओढाली। फिर से चला उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले। दूर दूर लोग बाग मीलों दूर ये वादियाँ। कस्तो मजा लैलैमा रमाइलो काली ओढाली। फिर से चला उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले। दूर दूर लोग बाग मीलों दूर ये वादियाँ।
आजको लागि भिडियो यति नै भएको छ। यहाँहरूको दिन शुभ रहोस्, खुसी रहोस्, सुखी रहोस्, सम्पन्न रहोस्। Wish you the best. See you in the next video. Bye.